एकता भन्ने भनाइलाई यथार्थतामा दर्शाउनका लागि र हरेक नेपालीलाई नेपाल र नेपाली हुनुको गर्व आभास गराउनका निम्ति यो कार्यक्रम हुँदैछ। राष्ट्रियताको कुनै मूल्य हुँदैन भने चाहिँ ग्रीष्म ब्रोडकास्टिङ प्रालिले यो सांगीतिक यात्रा सप्तरङ्गलाई पूर्ण रूपमा निशुल्क पनि गरेको छ र कार्यक्रम हेर्न आउने दर्शकले पैसा या शुल्क तिर्नु पर्दैन, निशुल्क छ। मैले सरसर्ती यहाँहरूलाई यो कार्यक्रमको बारेमा र कार्यक्रमलाई अगाडि बढाउने ग्रीष्म ब्रोडकास्टिङको बारेमा जानकारी गराएँ। ग्रीष्म ब्रोडकास्टिङ प्रेजेन्ट CMC, CMC भनेको चितवन मेडिकल कलेज। यो चाहिँ टाइटल स्पोन्सरमा CMC Chitwan medical college जोडिएर आएको छ। सप्तरङ्ग, अ म्युजिकल जर्नी 2019, यसको ट्यागलाइन सप्तरङ्गमा अ म्युजिकल जर्नी 2019। सात हामी सात प्रदेश, या भनौँ सात प्रदेशमा हामी सात, यो नारा, यो आभास हुने हिसाबमा सद्भाव र ऐक्यबद्धताका लागि यो कार्यक्रम हुँदैछ। माघ 18 गतेबाट सुरु भएर फागुन 2 गतेसम्म कार्यक्रम हुनेछ सात प्रदेशमा। अब म कलाकारहरू को को हुनुहुन्छ त्यो भन्छु। त्यो कलाकारहरू को को हुनुहुन्छ भन्नुभन्दा नि पहिला मैले कहाँ कहाँ हुन्छ कार्यक्रम भने भने अलि सहज हुन्छ जस्तो लाग्छ। माघ 18 फेब 1 मा दमक, फेब्रुअरी 1बाट कार्यक्रम सुरु हुने भयो। अब प्रदेश 1बाट दमक, अब फेब्रुअरी 3 अथवा फेब्रुअरी 3, माघ 20 गते जनकपुर। ठ्याक्कै दुई दुई दिनमा यो कार्यक्रम छ, किनकि यात्रा गर्नुपर्छ गाडीका लागि यो समय, किनकि बाटो सबै ठाउँमा प्लेन पुग्दैन। यस हिसाबमा एक ठाउँबाट अर्को ठाउँ अथवा एक प्रदेशबाट अर्को प्रदेशमा पुग्नका लागि यो 2 दिनको समय राखिएको हो। त्यसपछि नारायणघाट, फेब 5, माघ 22मा हुँदैछ नारायणघाटमा। त्यसपछि बुटवलमा कार्यक्रम, यो चाहिँ फेब 7, माघ 24 गते बुटवलमा हुँदैछ। त्यसपछि बुटवलपछि सुर्खेत, सुर्खेतमा फेब 9, माघ 26 गते सुर्खेत। त्यसपछि धनगढी, धनगढीमा फेब 11, माघ 28मा धनगढी हुँदैछ। अनि 7 पोखरा फेब 14, फागुन 2। र यो हो यो कार्यक्रमको समय, यो मितिको कुरा र स्थानको कुरा। यसरी माघ 18बाट सुरु भएर फागुन 2 गते कार्यक्रम सकिन्छ। कलाकार को को हुनुहुन्छ भन्दा कलाकार ती कलाकारहरू छानिएको छ जसले प्रतिनिधित्व गर्नुहुन्छ यो क्षेत्रलाई, अथवा यो क्षेत्रलाई जसले हाँक्नु भएको छ, अथवा औँलामा गनिँदाखेरि जसको नाम यो क्षेत्रमा पहिला लिइन्छ, ती कलाकार नै छानिनु भएको छ। यो बडो खुसीको कुरा। रामकृष्ण ढकाल हुनुहुन्छ, मनका गायक रामकृष्ण ढकाल। यो कार्यक्रममा खेलकुदको कुरा गर्दा ओलम्पियन दीपक बिष्ट हुनुहुन्छ, दीपकजी। अब गायकमा प्रमोद खरेल, नाम नै पर्याप्त छ, अहिलेको प्रतिनिधि गायक प्रमोद खरेल। गायिकामा इन्दिरा जोशी, प्रतिनिधित्व गर्ने गायिका इन्दिरा जोशी। अब हास्य कलाकारमा सन्दीप छेत्री। अब सन्दीपको कुरा मैले धेरै भनिराख्नु पर्दैन, किनकि यो प्रतिनिधित्व गर्ने नाम हो। अब लोकगायकमा पशुपति शर्मा, लोकदोहोरी गायनको कुरा गर्दा पशुपति शर्माको नाम अगाडि आउँछ, हामी जो कसैलाई पनि थाहा छ। अब नृत्य गर्ने कुरामा अञ्जली अधिकारी। यी नामहरू यो सप्तरङ्ग कार्यक्रममा जोडिएको छ। यी सप्त रङ्गहरू हुन्। सात रङ्गहरूले अब रङ्गीन बनाउँदै सात प्रदेश जाने कुरा हो। मलाई विश्वास छ र हामी सबैले विश्वास गर्न सक्छौँ, यी व्यक्तित्वहरू जब मञ्चमा उभिनुहुन्छ, कार्यक्रमका लागि पुग्नुहुन्छ, त्यहाँ भिड ओहिरिन्छ नै। र एक किसिमको मान्छेमा भावना पनि सकारात्मक सोचका साथ अगाडि बढ्छ, किनकि उद्देश्यको कुरा नै के छ त भन्दा सद्भाव बढाउने कुरा छ, ऐक्यबद्धताका कुराहरू छन् र हामीमा चाहिएको कुरो यही नै हो। अब यो देश जोड्ने अभियान हो जस्तो मलाई लाग्छ। यसो हेर्दाखेरि अ म्युजिकल जर्नी 2019 भनेर भनिएको छ, एउटा सांस्कृतिक कार्यक्रम न हो भन्ने हिसाबमा लाग्न सक्छ, तर यसको गहिराइमा यदि पुग्ने हो भने यसले देश जोडेको छ। अघि जुन मैले उद्देश्य भने, त्यो उद्देश्य अनुसारका कुराहरू धेरै छन् र आफ्नो उद्देश्यमा यो कार्यक्रम सफल बन्न सकोस्। एकचोटि जोरदार ताली कार्यक्रमको सुरुवातमै।
मैले सरस्वती नाम लिने हिसाबमा र सम्झिने हिसाबमा यी कुराहरू मैले सम्झेँ र लिएँ। अब अलिकति औपचारिक हुन चाहन्छु, धेरै औपचारिकता मैले निभाउनु पर्दैन, किनकि यो पत्रकार सञ्चारकर्मी भेटघाट हो, जानकारी दिने उद्देश्यले आज हामी यहाँ भेला भएका छौँ। र म सबैभन्दा पहिला आसन ग्रहण गराउँछु। यो मैले प्रमुख अतिथि अथवा विशेष अतिथि भन्ने केही पनि छैन यहाँ, हामी सबैजना उत्तिकै महत्त्व बोकेका व्यक्तित्वहरू छौँ, तर पनि अलिकति प्रतिनिधित्व गर्ने हिसाबमा दर्शक दीर्घाबाट अगाडि बस्ने कुरा मात्रै हो। यस हिसाबमा म अगाडि बोलाउँछु पर्यटन बोर्ड सदस्य कृष्ण अर्यालज्यूलाई। कृष्ण सर, र एउटा सपोर्टरको रूपमा पर्यटन बोर्ड रहेको छ यो कार्यक्रमका लागि। म अगाडि आमन्त्रण गर्छु सिएमसी चितवन मेडिकल कलेजको सिइओ प्रताप देवकोटा। प्रताप सर। म अगाडि आमन्त्रण गर्छु सिटी एक्सप्रेस, जुन रेमिटेन्स पार्टनरको रूपमा रहेको छ कार्यक्रमको लागि। मार्केटिङ हेड हुनुहुन्छ हामीसँग मधु कुमार लामा। मधु सर। म अगाडि आमन्त्रण गर्छु जनता टेलिभिजन यो कार्यक्रमका लागि टेलिभिजन पार्टनर अथवा मिडिया पार्टनरको रूपमा छ जनता टेलिभिजनबाट माधव कार्की दाई, आदरणीय दाई, माधव दाई। टेलिभिजनमा मेरो गुरु एकमात्र व्यक्तित्व माधव कार्की। Thank you दाई, खुसी लाग्यो। र अहिले जनता टेलिभिजनको प्रतिनिधित्व गर्नुहुन्छ दाईले। म अगाडि आमन्त्रण गर्छु फोटो हलिउडबाट वीरेन्द्र शाह। वीरेन्द्रजी। म अगाडि आमन्त्रण गर्छु पवनराज जोशीजीलाई, जो आइडिया पिक्सलको सिइओ हुनुहुन्छ र event manage by Idea Pixel. Pawanji. र म अब आमन्त्रण गर्छु ग्रीष्मा ब्रोडकास्टिङबाट गृहेन्द्र घिमिरे, मेरो मित्र र कलाकारलाई असाध्यै धेरै माया गर्ने, यो क्षेत्रलाई निकै माया गर्ने व्यक्ति र मान्छे पनि त्यति नै असल र उत्तिकै ह्यान्डसम गृहेन्द्र घिमिरे। र यो इभेन्टको सोच उहाँले बनाउनु भयो र यसरी अगाडि बढ्नु भएको छ। All the best. अब म बोलाउँछु अब कलाकार, अब सात रङ, सप्तरङ्गी, सप्तरङ्ग, अब म बोलाउँछु रामकृष्ण ढकाल। जहिले हेऱ्यो, जति हेऱ्यो उति हेरौँ लाग्ने र उस्तै देखिने व्यक्ति, गायनमा त्यति नै चम्किरहेको व्यक्ति, वान एन्ड ओन्ली रामकृष्ण ढकाल। मनहरू जोड्ने मान्छेको यदि खोजी गर्ने हो भने यो देशमा हामी नेपालीलाई मात्र नभएर विदेशमा विदेशीलाई पनि र उहाँका गीतलाई ट्रान्सलेट गरेर पनि विभिन्न भाषामा सुनिन्छ, पढिन्छ। यस हिसाबमा सबैको मन जोड्न सक्ने त्यो खुबी कसैमा छ भने रामकृष्ण ढकालमा छ। त्यही भएर सबैको माया प्राप्त गरेर होला उमेर जहिले पनि 26 वर्ष जस्तो मात्रै देखिन्छ। Thank you. यो अरूको तारिफ गर्दा, अरूलाई राम्रो भन्दाखेरि आफूलाई पनि त्यति नै राम्रो हुँदो रहेछ क्या। र यसरी भन्नमा यो सप्तरङ्गमा जो जो जोडिनु भएको छ कोही पनि पछाडि पर्नुहुन्न। एकले अर्कालाई तारिफ गर्नमा सबैजना उत्तिकै माहिर हुनुहुन्छ र एकले अर्काको प्रशंसा मात्रै होइन, कामको सराहना गर्ने अथवा त्यो कामलाई एप्रिसिएट गर्ने काममा पनि त्यति नै अगाडि हुनुहुन्छ। अब मैले नाम ढिलो नगरिकन बोलाउनु पर्छ प्रमोद खरेलको। प्रमोद खरेल पछिल्लो समय नेपाली गीत सङ्गीतको फाँटमा यो क्षेत्रमा चम्किएको तारा र एक किसिमको पहिचान, आइडेन्टिटी त्यो बनिसकेको छ। यो कपाल, त्यो दारी, हिँडाइ, स्टाइल, बोलाइ, हरेक कुरामा प्रमोद खरेलको अहिले कपी पनि हुन थालेको छ। भनेपछि यस हिसाबको सफलता प्रमोद खरेललाई मिलेको छ। अझ बढी सफलता मिलोस् प्रमोदलाई। अब जहाँ रामकृष्ण त्यहाँ प्रमोद खरेल, जहाँ रामकृष्ण र प्रमोद खरेल त्यहाँ इन्दिरा जोशी। आउनुहोस्। अब यदि खुलेर साँच्चीकै नेपाली गीत सङ्गीतमा कुनै गायिकाको प्रशंसा गर्ने हो भने हरेक एङ्गलबाट प्रशंसा गर्न योग्य वान एन्ड ओन्ली इन्दिरा जोशी। इन्दिराजीलाई प्रशंसा गर्नलाई कहाँबाट चाहिँ सुरु गर्ने भन्ने कुरा हो, के कुराबाट चाहिँ गर्ने भन्ने कुरा हो। उहाँको गायकी, उहाँको स्टाइल अथवा भनौँ उहाँको बोली, उहाँको जजमेन्ट अथवा उहाँको प्रस्तुति, उहाँको अभिनय पनि गजब। जहाँ इन्दिरा जोशी भिडियोमा देखिनुहुन्छ त्यहाँ मोडललाई हम्मे हम्मे पर्छ, त्यो हिसाबको खुबी। ओके। र अब अहिले पछिल्लो समय सबैजना जजमा व्यस्त हुनुहुन्छ। ढकाल सरले अलिक पहिलादेखि जजमेन्ट गर्न सुरु गर्नुभयो। अब अहिले पछिल्लो समय इन्दिराजी नेपाल आइडलमा जजको रूपमा सर्वाधिक बढी रुचाइएको जज, त्यस्तै गरी अब भोइस अफ नेपालको कुरा गर्दा प्रमोद खरेलजी जजको रूपमा त्यति नै व्यस्त। अब गोप्य कुरा धेरै छन् भन्नुभएको छ उहाँले, अब के के भन्नुहुने हो थाहा छैन प्रमोदजीका कुरामा चाहिँ। तर इन्दिराजी जति तारिफ गर्यो उत्तिकै तारिफ गरौँ लाग्छ, अझ बढी प्रशंसा गर्न मन लागोस्, तारिफ गर्न मन लागोस्। धेरै धेरै शुभकामना। अबको लागि म त्यो नाम लिन्छु। खेलाडीका कुरा गर्दाखेरि, खेलका कुरा गर्दाखेरि हामी धेरै खेलहरू सुन्छौँ, चिन्छौँ, खेलाडीलाई पनि सोही अनुसार बुझ्छौँ, सम्मान पनि गर्छौँ। तर नाम लिनु पर्यो भनेर भन्यो भने खेलाडीको नाम लिँदा कुनै पनि खेलसँग जोडिएर किन नहोस्, त्यो नाममा टप थ्रीमै पर्ने नाम हो क्या, जताबाट लिए पनि जसरी लिए पनि त्यो नाम हो दीपक बिष्ट। दीपक सर ओलम्पियन र नेपालीहरूको सान मानका लागि अथवा भनौँ खेलमा त्यो एउटा चम्किएर हामी सबैको पहिचान बन्न सफल र यो क्षेत्रलाई प्रतिनिधित्व गरेर यो क्षेत्र अझ बढी अनुशासित मर्यादित हुनुपर्छ भनेर लाग्ने व्यक्ति one and only Deepak Bisht. Deepak sir, खुसी लाग्यो। अब अरू व्यक्तित्वको म नाम लिन्छु। पशुपति शर्मा, नेपाली लोक दोहोरी अथवा लोक सङ्गीतमा चम्किएको तारा, हामी सबैले प्रशंसा गर्ने र गीत सुन्न खोज्ने यदि नाम बनाउँदै जाने हो भने सबैभन्दा अगाडि नाम आउँछ पशुपति शर्माको। पशुपतिजी अहिले पोखरामा हुनुहुन्छ, अनुपस्थित हुनुहुन्छ। पशुपतिजीलाई सम्झाउँदै एकचोटि ताली बजाउँ। अर्को नाम सन्दीप छेत्री। सन्दीप छेत्री उहाँ सुटिङमा व्यस्त हुनुहुन्छ, नभए आइपुग्ने मान्छे हो। अब सन्दीपको हँसाउने शैली हास्य कलाकारिता क्षेत्रमा, हास्य व्यङ्ग्य क्षेत्रमा युनिक छ, फरक छ र सन्दीपले त्यो एउटा फरकपन ल्याएको कारणले नै आज सन्दीप छेत्री भनेर एउटा पहिचान बनेको छ। र सन्दीप यो कार्यक्रमको एक हिस्सा, एक रङ, हाँसोको फोहोरा छुटाउने त्यो व्यक्ति, त्यो एनर्जेटिक व्यक्ति, त्यो पावर भएको व्यक्ति कि जसले सबैलाई जोड्न सक्छ। सन्दीप सुटिङमा व्यस्त, एकचोटि सन्दीपलाई सम्झिँदै ताली। त्यस्तै अर्को नाम अञ्जली अधिकारी। अञ्जलीजी पनि सुटिङमै व्यस्त हो। गिरेन्द्र सर उहाँ पनि सुटिङमा व्यस्त, उहाँ अन the way भन्ने कुरा आयो। अब सबैजना व्यस्त हुनुहुन्छ, सबैजनाको काम राम्रो छ, यस हिसाबमा कामको प्रशंसा हुन्छ अनि खोजी हुन्छ, खोजी हुँदा काममा व्यस्त भइयो। अब आज हामी यहाँ कार्यक्रमका लागि छौँ, तर उहाँहरू काममा व्यस्त हुनुभएको छ, म्युजिक भिडियोमा व्यस्त हुनुहुन्छ। असाध्यै राम्रो नाच्ने कलाकार, प्रतिभावान कलाकार अञ्जली अधिकारी। अञ्जलीजीलाई पनि सम्झँदै सम्मान स्वरूप ताली। मैले सप्तरङ्ग कार्यक्रममा यी सप्तरङ्गीहरूको कुरा गरेँ। यी सात रङ जसले सुन्दर रङ छर्छ, मायाको भाव बढाउँछ, प्रेमको भाव बढाउँछ र जोड्ने काम गर्छ। र यी सप्तरङ्गहरू सबैलाई सम्मान हाम्रो तर्फबाट, एकचोटि ताली सप्तरङ्गलाई। अब यहाँहरू पत्रकार सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गरेर पाल्ने व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक स्वागत र न्यानो अभिवादन गर्छु। अब उपस्थितिको हिसाबमा कुरा गर्दाखेरि सुरेश भूषालजी, उहाँले नाम नभन्नु भन्नुभएको थियो, तर मैले नाम लिएँ। मित्र देख्दा देख्दै एकचोटि उभिदिनुहोस् सुरेशजी, सुरेश भूषाल, अनलाइन खबर। अब उहाँको मैले साथीको रूपमा नाम लिएँ, अरू जोडिनँ है कुरा। हस्, अब कार्यक्रम सञ्चालन कसले गर्छ भन्ने तपाईँहरूलाई लाग्ला। अब यो सप्तरङ्गको कुरा आइसकेपछि, रङ्गीहरूको कुरा गरिसके पछाडि रङ्गीन त हुने भयो, तर अब रङ्गीनलाई जोड्ने काम पनि त गर्नु पर्यो नि, एकपछि अर्को रङ कलर मिलाउने काम कसले गर्छ भन्ने तपाईँहरूलाई लाग्ला। यो कलर मिलाउने काम विवेक खतिवडाले गर्ने हो। विवेकजी, एकचोटि उभिनुहोस्। पपुलर आरजे, भिजे, एमसी अहिले निकै राम्रो गरिरहनु भएको छ, निकै राम्रो क्षमतावान व्यक्ति। त्यो बोल्ने शैलीका कुरा गर्दा विवेक। अनि अर्को यसमा जोडिने नाम, म आफै अहिले कार्यक्रम चलाइरहेको छु, मेरो सबैभन्दा मिल्ने साथी गिरेन्द्रजी, र अब यो टिम नै मेरो सबैभन्दा नजिकको टिम छ, नरेश भट्टराई नहुने कुरा भएन, नरेश भट्टराई। अब हामी यहाँहरूमाझ सप्तरङ्ग यो पोस्टर सार्वजनिक गरौँ। यहाँहरूबाट सबैजनाले उभिएर, यहाँहरूको अगाडिपट्टि छ। अब सप्तरङ्गी व्यक्तित्वहरू सात रङ्गबाट यहाँहरूबाट एकचोटि सार्वजनिक गरिदिनु पर्यो। ग्रीष्म ब्रोडकास्टिङ प्रेजेन्ट सीएमसी सप्तरङ्ग, सात प्रदेश सात हामी, सद्भाव र ऐक्यबद्धताका लागि जुन यो पोस्टर तयार छ, यो पोस्टर अब कलाकार र अतिथिज्यूहरूबाट सार्वजनिक।
ड्यासमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र मेरो प्यारो दाजुहरू, कलाकार सबैजना, हजुरहरू त अफकोर्स हामी सधैँ भेटिरहन्छौँ, सबै पत्रकार मित्रजनहरू, जति पनि मिडियाबाट आउनु भएको छ, एकदम पोइन्टमै आउन चाहन्छु डाइरेक्ट। आज हामी यहाँ जम्मा हुनुको उद्देश्य भनेको I think जसले जहाँ जे गरे पनि कुनै पनि मेसेजलाई यदि हामी जनमानसमा लैजान चाहन्छौँ भने त्यो माध्यम भनेको तपाईँहरू मात्रै हो। त्यही भएर पनि आज हामी यहाँ जुटेका छौँ। सो एकदम बिन्ती गर्न चाहन्छु, यो सो टुरिज्म बोर्डसँग छ, अब सीएमसी हुनुहुन्छ भनौँ न, हेल्थ सेक्टर, टुरिज्म सेक्टर, एकदम थुप्रै सेक्टरको व्यक्तित्वहरूले विश्वास गरेर मिलेर केही गरौँ भनिरहनु भएको छ। सो तपाईँहरूलाई एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, यो म्यासेजलाई चाहिँ फ्लो गरिदिनु होला, किनभने सम्पूर्ण नेपाललाई नै यसले अलिकति नजिक ल्याउने, जोड्ने काम गरिरहेको छ। किनभने हामी अहिले विचारको आधारमा I think हामी एकदम फरक सोच्छौँ, जसरी एउटा नेपाली भएर सोच्नुपर्ने हुन्छ। I think हामी आफ्नो व्यक्तिगत विचारलाई मात्र बढी प्राथमिकता मिलोस् भन्ने चाहिँ सोच्छौँ, तर यो कार्यक्रमको उद्देश्य भनेको यसले चाहिँ एकदमै नेपाललाई नै प्रतिनिधित्व गर्छ, सम्पूर्ण प्रदेशहरूलाई प्रतिनिधित्व गर्छ। सो त्यही भन्न चाहन्छु, कृपया यो म्यासेज एकदम फ्लो गरिदिनु होला। अलिकति नर्भस पनि भयो, I didn't know if I made my point here. Thank you everyone, thank you. अनि हजुर, जाँदा जाँदै अब हुन्छ नि, हामी मिडियामा कस्तो हुन्छ भने we are like love hate relationship हुन्छ। सधैँ सबै कलाकारले भनेको कुरा विश्वासै गर्नुपर्छ भन्ने छैन, तर यो कार्यक्रमकोमा चाहिँ कृपया एकदम 100% विश्वास गरेर यसलाई एकदम फ्लो गरिदिनु होला, यो म्यासेज सबैमा पुर्याइदिनु होला, ताकि जब हामी कार्यक्रम गर्न जान्छौँ, हाम्रो उद्देश्य चाहिँ पूर्ण हुनेछ र यो तपाईँहरूको सहयोग बिना असम्भव छ। त्यस कारणले we all need your help. Thank you so much. Thank you. Thank you.
Thank you इन्दिराजीलाई धेरै धेरै धन्यवाद। अब म ढिलो नगरिकन प्रमोद खरेलजीलाई बोलाउँछु। प्रमोदजी।
Thank you Naresh दाई। आजको यो विशेष मिट the press कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण, विशेष गरेर ड्यासमा आसीन अग्रज व्यक्तित्वहरू, ग्रीष्मा एन्टरटेनमेन्टका प्रमुख व्यक्तित्व गिरेन्द्र घिमिरेज्यू, बहुचर्चित दाई, बहुचर्चित दाई हुन त फेरि यसले अर्कै रूपमा लिएर एकदमै ह्यान्डसम मेरो आदरणीय दाई रामकृष्ण ढकाल दाई, इन्दिराजी, मलाई अत्यन्त मनपर्ने र देशलाई मनपर्ने आदरणीय दीपक विष्टज्यू र यसमा एसोसिएट सम्पूर्ण अग्रज अतिथिज्यूहरू र पत्रकार साथी, मित्र, बन्धु सबैजनालाई मेरो नमस्ते। र यो कार्यक्रम सप्तरङ्ग जुन कार्यक्रम हुँदैछ, पहिला त म यसमा एसोसिएट हुन पाएकोमा आफूलाई धन्य ठान्छु र यसको सम्पूर्ण श्रेय ग्रीष्मा इन्टरटेनमेन्टलाई दिन्छु। कार्यक्रमहरू धेरै गरिन्छन्। हिजो बेलुका पनि म झन्डै मेरो एक महिनाको टुर सकेर नेपाल फर्किएको हो। Japan, Canada, Qatar, Voice of नेपालको फिनाले हुँदै र हामी कार्यक्रममा हिँडिरहँदाखेरि कतिपय कार्यक्रमहरू हामी प्रोफेसनली गर्छौँ, कतिपय कार्यक्रमहरू हामी हरेक उद्देश्य राखेर गरिरहेका हुन्छौँ। तर यो एउटा यस्तो कार्यक्रम हो जुन प्रोफेसनसँग मात्रै तुलना हुँदैन होला यो कार्यक्रमको जस्तो लाग्यो मलाई चाहिँ। देश अहिले जुन मोडमा छ, जुन परिस्थितिमा छ, जुन हिसाबमा अगाडि बढिरहेको छ, देशमा गणतन्त्र आएर फैलिँदैछ, पुरा भएको छैन। हामी एक आपसमा ती विभिन्न कुराहरूबाट बाँझिएर ती विभिन्न मोडहरूमा गुज्रिरहेका छौँ र हरेक मोडमा त्यसको भागीदार हामी नेपाली जनता भइरहेको छौँ। त्यो परिप्रेक्ष्यमा यो एउटा कार्यक्रम सङ्गीतको मार्फतबाट र सङ्गीत मात्र नभएर कलाको मार्फतबाट, साहित्यको मार्फतबाट र देशलाई प्रतिनिधित्व गर्ने खेलकुदको पनि तर्फबाट हामी सात प्रदेशलाई मात्रै होइन, सात प्रदेशमा बस्ने मान्छेलाई मात्रै होइन, हरेक सात प्रदेशका हरेक माटो, हावा, पानी सबैलाई एक आपसमा बाँध्ने प्रयत्न सप्तरङ्गले गर्नेछ भन्ने विश्वास लिएर यो कार्यक्रममा उपस्थित भएको छौँ। र यो कार्यक्रममा हामी गीत मात्रै गाउँदैनौँ, हामी नृत्य मात्रै प्रस्तुत गर्दैनौँ, हामी कुरा मात्रै राख्दैनौँ। यो कार्यक्रमले हरेक नेपाली नेपालीलाई एक आपसमा बाँधेर एकत्रित भएर अबको दिनमा हामी आफै नेपाली जनता पनि हरेक देशको हरेक एक्टिभिटीमा हामी पनि उत्तिकै जिम्मेवार छौँ। नेतृत्व, राजनीतिक वर्ग, लिडरहरू मात्रै होइन, हामी हरेक जनता उत्तिकै जागरुक छौँ, उत्तिकै बलियो भएर हामी जिम्मेवार हुनुपर्छ र हामी एकअर्कामा एकीकृत हुनुपर्छ र हामी एउटा गन्तव्यमा पुग्नुपर्छ भन्ने सन्देशसहित बोकेको यो कार्यक्रममा म पनि एसोसिएट हुन पाएँ। म मेरो तर्फबाट, कलाकारहरू 7 जना छौँ, मेरो तर्फबाट मैले गर्न सक्ने योगदान यो कार्यक्रम मार्फत गर्नेछु। Thank you so much. यहाँहरूलाई यो प्रेस मिटमा हामीलाई पनि यसरी, स्पेसली ग्रीष्मालाई यसरी हामीलाई यहाँ निम्तो दिनुभयो, यसको लागि आभार प्रकट गर्दछु। बाँकी चाहिँ हामी कार्यक्रममै भेटौँला। Thank you so much.
Thank you प्रमोदलाई धेरै धेरै धन्यवाद। भर्खरै मात्र अञ्जली अधिकारी आउनु भएको छ, सप्तरङ्गको एक रङ्ग। अञ्जलीजी एकचोटि उभिदिनुहोस् त। Thank you, यहाँलाई स्वागत छ। एकचोटि आफ्नो जिम्मेवारी पनि पुरा गरिदिनु, त्यो अगाडि भएको त्यो पोस्टर यसो देखाइदिनुहोस्। देखाइदिनु। मैले उहाँका बारेमा अघि कुरा गरिसकेका कारणले गर्दा अब म त्यतातिर लागिनँ। अब म आफ्ना कुराहरू राख्नका लागि दीपक विष्ट सरलाई आमन्त्रण गर्छु।
धन्यवाद। आदरणीय ड्यासमा आसीन भएका वरिष्ठ कलाकार, सबै कलाकारको म बिग फ्यान हो। आदरणीय व्यक्तित्वहरू र पत्रकार साथीहरू, बोल्न भनेपछि एकदम डर लाग्छ मलाई। ग्रीष्मा प्रकाश सिंहले खेलाडी जगतमा खेलकुदलाई पनि माया गरेर यो महान कार्य, पवित्र कार्य भन्छु म यसलाई, यसमा चाहिँ खेलाडीलाई पनि मिलाइदिएकोमा र मलाई पनि चुन्ने सिलेक्ट गरेकोमा म सम्पूर्ण खेल जगतको तर्फबाट र व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी नेपालीहरू एक हौँ भन्ने उद्देश्यले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी सबै एक हौँ भन्ने जुन पवित्र उद्देश्य छ, त्यो पवित्र उद्देश्य सक्सेस होस्। जुन नेपालमा पोलिटिकल अनस्टेबिलिटीले जुन तरिकाले अलिकता तहस नहस भएको छ, यसले यो कार्यक्रमले चाहिँ एकदमै राम्रो मेसेज जाओस् भन्ने म कामना गर्छु। र मेरो 20 वर्षको खेल करियर भनौँ न, खेल्ने जीवनमा सबैभन्दा ठुलो योगदान म हस्पिटलमा होस्, हातखुट्टा भाँचिएर अथवा म रिङमा होस् अथवा म जित्दाखेरि होस् अथवा हार्दाखेरि मिडियाको सबैभन्दा ठुलो भूमिका रहिआएको छ मेरो खेलकुद जीवनमा। आज प्रेस कन्फरेन्स यो कलाकार र मलाई पनि यसमा जुन तरिकाले यो सद्भावको लागि मिसाइएको छ, तपाईँ पत्रकारहरूको पनि सबैभन्दा ठुलो अहम भूमिका छ भन्ने मलाई लाग्छ। मलाई जसरी खेलकुदमा खेलकुद पत्रकार अरू पत्रकारहरूले जसरी सहयोग गरेको छ, यो कार्यक्रमलाई पनि तपाईँहरूले त्यत्तिकै नै सहयोग गरेर सक्सेस गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ म आफ्नो दुई मन्तव्य यहीँ बिदा टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दीपकजीलाई। र अहिले पनि ट्रेनिङबाट नै उहाँ सिधै आउनु भएको छ, व्यस्तता त्यो हिसाबमा छ र यो खेलमै आफ्नो जीवन समर्पित गर्नुभएको व्यक्तित्व दीपकजी, तपाईँ यो कार्यक्रममा हुनु, यो कार्यक्रमको रङ अझ बढी चहकिलो हुनु हो। अबका लागि म मनका गायक रामकृष्ण ढकाललाई आमन्त्रण गर्छु आफ्ना कुराहरू राख्नका लागि।
धन्यवाद नरेशजी। मलाई अब हुन त सबै मान्छेको सबै राम्रा हुन्छन्, आफ्नो हिसाबले हेर्ने नजर मात्रै फरक हुन्छ जस्तो लाग्छ। मलाई चाहिँ हाम्रो एमसीमा सबैभन्दा ह्यान्डसम लाग्ने मान्छे उहाँ नै हो। मैले तिरेँ है तपाईँको। अनि बोल्ने कुरा गर्दाखेरि यति धेरै स्टेजमा चाहिँ नि फेस गरिसकियो, तर पनि बोल्न नपरे हुन्थ्यो जस्तो लाग्छ। बोल्ने चाहिँ उहाँकै काम हो, यति राम्रो बोल्नुहुन्छ कि अब त्यो भनेरै साध्य छैन। अनि मलाई खुसी लाग्यो कि म मात्रै होइन, दीपकजी पनि डराउनु हुँदो रहेछ बोल्दाखेरि। यत्रो फाइट खेल्ने मान्छे, दुनियाँलाई पिट्ने मान्छे पनि बोल्न डराउँदो रहेछ भनेपछि हामी त अलिक पछि नै रहेछौँ, ठिकै छ। सबभन्दा पहिला त यहाँहरू सबै मिडियाकर्मीहरूलाई म हार्दिक अभिवादन गर्छु मेरो तर्फबाट पनि। र यो कार्यक्रमको एउटा राम्रो पक्ष नै यहाँहरूको उपस्थितिले देखाइसकेको छ। र यो सबभन्दा मलाई यो कार्यक्रमको राम्रो लागेको पक्ष भनेको यसको टाइटल नै एकदमै मन परेको। सबभन्दा पहिला सात प्रदेश आफैमा एउटा चाहिँ यस्तो क्याची टाइटल, र यसो हेर्दाखेरि पोलिटिकल जस्तो, तर एउटा सद्भाव बाँड्ने कार्यक्रम, सप्तरङ्ग सात, यो सात प्रदेश आफैमै एउटा एकदमै मलाई मन परेको टाइटल थियो। र त्यो टाइटलमा हामी एउटा आफ्नो प्रस्तुतिको माध्यमबाट जसले आफ्नो आफ्नो फिल्डमा योगदान गर्नुभएको छ त्यो हिसाबले एउटा सद्भाव बाँड्न जाँदैछौँ। र मलाई खुसी लाग्छ ग्रीष्मा इन्टरटेनमेन्ट अहिले त अब ब्रोडकास्टिङ पनि भइसकेको छ। गृहेन्द्रजी मेरो अत्यन्तै मेरो बेस्ट फ्रेन्ड नै हुनुहुन्छ र मेरै कार्यक्रमबाट सुरु भएको ग्रीष्मा इन्टरटेनमेन्टको यो यात्रा पाँचौँ वर्षमा आएर यसरी हामी धेरै अझ चाहिँ नि ब्रड भएर अझ चाहिँ नि वाइड भएर अगाडि बढ्न हामी पाएकोमा त्यसले नै एउटा उहाँको यो सफलता देखाउँछ। र उहाँको कार्यक्रमको राम्रो पक्ष मलाई उहाँको तयारी अत्यन्तै राम्रो हुन्छ कार्यक्रमको, र एकदमै एउटा भनौँ न त्यसले चाहिँ एउटा हरेक हिसाबले एउटा बाहिर राम्रो छाप छोड्छ। मैले नोटिस गरेको थिइनँ त्यो पोस्टर, मलाई त सबै एउटै जस्तो लागेको थियो, तर त्यसमा पनि सबको जो जो आर्टिस्ट हो उसको आफ्नो अगाडि रहेछ, भर्खर मात्रै थाहा पाएँ। त्यस्ता सानसाना चिजहरू पनि उहाँले जुन चाहिँ नि भनौँ न निहाल्नुहुन्छ, त्यसको राम्रो पक्ष हो। र यो कलाकारिता सङ्गीत सँगसँगै एउटा राम्रो जोडिएको कुरा उहाँले खेलकुदलाई पनि यसपालि यो उसमा जोड्नु भएको छ। र पक्कै पनि कलाकारिता खेलकुद जगत भनेको हाम्रो नेसनलाई बाहिर चिनाउने एउटा चाहिँ नि ठुलो एउटा माध्यम हो र जोड्ने पनि। सायद कहिलेकाहीँ पोलिटिकल चिजहरूले बरु अलिकति फाटो हालेको होला, तर मलाई लाग्छ यो प्रदेशकै कुराहरूमा पनि विवाद आइरहेको सन्दर्भमा अब यो सात प्रदेशमा कलाकारिताको हिसाबले जाँदाखेरि त्यसलाई पोजिटिभली एउटा प्रभाव गर्ने काम गर्छ जस्तो मलाई लाग्छ। र पक्कै पनि एउटा नेसनको एउटा यति राम्रो प्लेयर दीपक विष्टजी हामीसँग हुनुहुन्छ र यसरी हामी सँगै मिलेर यो अभियानमा अगाडि बढ्न पाएकोमा एकदमै हर्षित छौँ। र म ग्रीष्म इन्टरटेनमेन्टको तर्फबाट गिरेन्द्रजीलाई म धेरै धेरै धन्यवाद दिन्छु। र कार्यक्रम चाहिँ नि फ्री सो छ पक्कै पनि, र त्यसले आफैमा पनि देखाउँछ कि यो कुनै कमर्सियल्ली एउटा लाभ उठाउने हिसाबले गरिएको कार्यक्रम छैन, तर पनि कार्यक्रम गर्नलाई त बजेट चाहिहाल्छ। त्यो हिसाबले यसलाई स्पोन्सर गर्नुहुने हाम्रो टाइटल स्पोन्सर सिएमसी लगायत सम्पूर्ण टिमलाई म आफ्नो तर्फबाट पनि अथवा हामी कलाकारको प्रतिनिधित्व गर्दै कलाकारिताको तर्फबाट पनि, कलाकारहरूको तर्फबाट पनि उहाँहरूलाई म आभार व्यक्त गर्छु। र यहाँहरूलाई आफ्नो अमूल्य समय निकालेर यो कार्यक्रमको लागि आउनुभयो। यसलाई यहाँहरूले त्यही हिसाबले प्रचार प्रसार गर्नु नै हुनेछ। इन्दिराजीले पनि अघि भनिसक्नु भएको छ। त्यति भन्दै अब बाँकी चाहिँ नि हामी आफ्नो कार्यक्रमबाट यहाँहरूलाई देखाउँछौँ भन्दै बिदा माग्छु। Thank you very much. नमस्ते।
धेरै धेरै धन्यवाद रामकृष्ण ढकालजीलाई। अब बोल्ने हिसाबमा हाम्रो कलाकारहरूले आफ्ना कुराहरू राखिहाल्नुभयो र कलाकार, सात कलाकार, सप्तरङ्गी र कार्यक्रम सञ्चालन गर्ने दुई व्यक्ति विवेक र नरेश सहितलाई सिएमसी चितवन मेडिकल कलेजले चाहिँ फुल बडी चेकअप गरिदिने कुरा छ। मलाई लाग्छ कार्यक्रममा जानुभन्दा पहिला चाहिँ चेक गरेर हामी जानुपर्ने भयो। Thank you so much sir, thank you. Pratap सरलाई धेरै धेरै धन्यवाद, किनकि जो कार्यक्रम गर्ने मान्छे हो उही स्वस्थ भएन भने त कार्यक्रम हुँदैन। यस हिसाबमा राम्रो तपाईँको विचार। अब हामी मात्र होइन, हामी सँगसँगै गिरेन्द्रजीको पनि चेक गर्नु पर्यो। अब यता हाम्रो पवनजी पनि जानुहुन्छ होला हामीसँगै। अब आइडिया पिक्सल पनि त लानु परेको टिम, यो हाम्रो टिम चाहिँ स्वस्थ छ है भनेर हिँडमुभ गर्न पायो भने गजब हुन्छ। किनकि पहिलो कार्यक्रम भनेको त गर्ने भनेको त दमक नै हो, चितवन हुँदै जानु पर्यो। यो बाटोमै चेक गरेर जाउँला बरु एक दिन अगाडि नै। हस्, thank you. यो चाहिँ हामीले पाएको थप सुविधा यो स्वास्थ्यका लागि। अब यस्तै यस्तै गरेर घरमै अलिक फाइदा पुग्ने हिसाबमा सिटी एक्सप्रेसले पनि केही गर्दै हुन्थ्यो, नयाँ थप अफर होइन, अफरका त कुरा गर्न पाइयो नि होइन। अब यस्तै गरी अब टुरिज्म बोर्डमा कार्यक्रम भएको छ, टुरिज्म बोर्डले पनि थप एक्स्ट्रा केही भन्दै हुन्थ्यो। अब जनता टिभीको कुरोमा त स्पेसल कभरेज हुने भइगयो होइन, त्यहाँ त कुनै माधव दाइ केही भन्नै परेन। अब मलाई लाग्छ सबैको पर्सनल फोटोसुट आफ्नो हिसाबमा आउनुहोस्, परिवारलाई ल्याउनुहोस् भनेर अब हलिउडबाट पनि हो कि कुरो फोटो त्यही होइन, ल पाइयो। यो कहिलेकाहीँ बोल्दाखेरि फाइदा हुँदो रहेछ कि यसरी ठ्याक्क समयमा भनिदिँदा फोटो हलिउडले सबैको फोटो सेसन परिवारसहित होइन सर आयो वीरेन्द्र सर, किनकि व्यक्तिगत त हामी सबैले फोटोसुट गरेका छौँ आजसम्म, घर परिवारसहित लिएर गएर इन्दिराजीले आफ्नो मम्मीसहित राखेर यसो घरको परिवारसहित राखेर फोटोसुट गरे, यता दीपक सर, यता मैले मेरो, उता विवेकले, अब प्रमोद, राम सर, कति मजा आउँछ नि। त्यही भएर यो पारिवारिक जोड्न खोजेको त्यो हो। अब अञ्जलीजीको नाम छुटायो भनेर तपाईँ छुट्नुहुन्न, तपाईँ झन् पहिलो प्राथमिकतामा पर्नु भएको छ है। त्यही भएर यो चाहिँ हामीलाई अब यो सँगसँगै जति पनि यो सम्बन्धित भएर सप्तरङ्गीमा अथवा सप्तरङ्गमा जोडिएर आउनु भएको छ, सबैमा फाइदै फाइदा र सबभन्दा ठुलो कुरो खुसी, यो सद्भाव, आत्मीयता, प्रेम बाँड्ने कुराहरू हो। र यसरी सुरुवात यहीँबाट भइसकेको छ, मैले यो देखेँ। र अबका लागि म गिरेन्द्रजीले त आफ्नो कुरो अन्तिममा फेरि राख्नुपर्छ, म तपाईँलाई एकैछिनमा बोलाउँछु, सुरुवात पनि तपाईँबाटै भएको हो बोल्नलाई, अन्त्य पनि तपाईँले नै गर्नुहुन्छ।